अहिलेको अधिवेशनमा फेरि एउटा आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व निर्माण भयो। एक हिसाबले भन्ने हो भने यो हाम्रो सहज प्रोसेस नै हो। अब विद्या भण्डारीको पोलिटिक्समा कमब्याकको कुरा पनि के हो भने यो भोलि पार्टीको आवश्यकताले उहाँको चाहना हुँदा पार्टीको आवश्यकताले नेतृत्वकै सहमतिमा उहाँ एमालेको पोलिटिक्समा आउने हो। अब केपी ओलीले यो पार्टीको लिडरसिप जिम्मा लाउनु पर्यो, छोड्नु पर्यो भने कसलाई छोड्ने त? अहिले विद्या भण्डारीको पक्षधर र केपी ओलीको पक्षधरमा जुन ढङ्गले पार्टीभित्र एउटा समूहगत ढङ्गले चर्चा परिचर्चा चलेको छ, यो पार्टीभित्र होइन बाहिरको मात्रै हल्ला हो।
नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता विवेक दाहाल। आज पनि हामीले कार्यक्रममा एकजना विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि अहिले मोरङ जिल्ला अथवा भनौँ समग्र देशमै चाहिँ नेकपा एमाले भित्रको जुन एउटा तरङ्ग सिर्जना भएको छ, मोरङको अधिवेशन र विराटनगर महानगरपालिकाको अहिलेको अधिवेशन पछाडि त्यो तरङ्ग के हो र यो तरङ्गबाट चाहिँ भावी दिनमा चाहिँ एमाले कसरी अगाडि बढ्छ भनेर कुराकानी गर्नका लागि चाहिँ नेकपा एमालेका नेता तथा केन्द्रीय सल्लाहकार परिषदका सदस्य पनि हुनुहुन्छ उहाँ र नेकपा एमाले मोरङमा चाहिँ लामो समयदेखि विभिन्न पदमा रहेर काम गर्दै आउनुभएका छ विनोद ढकाल, उहाँलाई आज हामीले कार्यक्रममा निम्ताएका छौँ। उहाँसँग आज हामी नेकपा एमालेको यो मोरङको अधिवेशन, विराटनगरको अधिवेशन र यो नेकपा एमालेभित्र चाहिँ जुन एउटा लिडरसिप परिवर्तनको कुराको जुन एउटा चर्चा चलिरहेको छ, त्यो चर्चा के हो र यो चर्चाबाट चाहिँ नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छौँ। सर्वप्रथम त म कार्यक्रममा विनोद ढकाललाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हस् ल, धन्यवाद।
अब यो पहिला पहिला चाहिँ नेपालको समग्र नेपालको राजनीति चाहिँ विराटनगरबाट चाहिँ अलिकति परिवर्तनका सङ्केतहरू आउँछन् भन्ने गरिन्थ्यो। अब अहिले चाहिँ नेकपा एमाले जुन तपाईँहरूको पार्टी छ, त्यो पार्टीभित्रका केही परिवर्तनहरू हुन आँटेका अथवा चाहिँ केही न केही सङ्केत चाहिँ विराटनगर अथवा मोरङले चाहिँ दिन खोजेको भन्ने खालको कुराहरू पनि बजारमा गर्न थालिएको छ, यसलाई कसरी लिनुहुन्छ?
अनि यो एउटा नियमित र नर्मल प्रोसेस नै हो। अनि हाम्रो पार्टी चाहिँ पार्टी आन्तरिक लोकतन्त्रमा विश्वास गर्छ, बाह्य पनि लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्रमा विश्वास गर्छ। हाम्रो पार्टीको विधान अहिलेको संविधान अनुकूल नै हामीले विधान पनि बनाएका छौँ होइन। त्यो कारणले गर्दा पार्टीभित्रका अब नियमित अधिवेशनहरू हाम्रो चाहिँ विधानमै व्यवस्था गरेको छ। हामी हाम्रो पार्टीको राष्ट्रिय महाधिवेशन हरेक 5 वर्षमा गर्छौँ, जिल्ला अधिवेशनहरू, प्रदेश अधिवेशनहरू 4 वर्षमा, 3 वर्षमा गर्छौँ, पालिका अधिवेशन, वार्ड अधिवेशनहरू होइन। यो चाहिँ हाम्रो पार्टीको एउटा नियमित प्रक्रिया हो। र अधिवेशनहरू चाहिँ कस्तो भयो भने अधिवेशनहरू हाम्रो अब सबै अधिवेशनहरू हामी सकेसम्म सहमतिका साथ नेतृत्व निर्माण गर्ने कोसिस गर्छौँ।
अहिले यो वर्षको चाहिँ अधिवेशन अलिकति फरक रह्यो नि।
सहमति नआउँदाखेरि आन्तरिक प्रतिस्पर्धाबाटै नेतृत्व निर्माण गर्ने हाम्रो पुरानै अभ्यास हो। अब मोरङको इतिहासमा भन्ने हो भने म मोरङको चौथो जिल्ला अधिवेशनदेखि पार्टीका सबै अधिवेशनहरूको अगुवाई गरेर म चाहिँ गतिशील छु, क्रियाशील छु। चौथो सबै अधिवेशनहरू विगतको 9 अधिवेशन बाहेक सबै जिल्ला अधिवेशनहरू होइन निर्वाचनकै माध्यमबाट हामीले नेतृत्व निर्माण गऱ्यौँ। विगतको एउटा अधिवेशन चाहिँ हामीले एउटा ट्रान्जिसनल फेजमा अधिवेशन गरेको कारणले गर्दा सहमतिको साथ नेतृत्व निर्माण गरियो, चुनाव भएन, पालिकाहरूमा पनि भएन होइन। र अहिलेको अधिवेशनमा फेरि एउटा आन्तरिक प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व निर्माण भयो। एक हिसाबले भन्ने हो भने यो हाम्रो सहज प्रोसेस नै हो, नियमित प्रोसेस नै हो, कुनै नयाँ कुरो होइन। तर योचोटिका हाम्रा चाहिँ पार्टीको यहाँ मोरङको जिल्ला अधिवेशन अनि अहिलेका पालिकाहरूका अधिवेशन अलि नयाँ ढङ्गले चर्चा परिचर्चा भए। अब यसको कारण चाहिँ मलाई हाम्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्र, आन्तरिक प्रतिस्पर्धा चाहिँ अलिक कमजोर भयो। अहिलेको पार्टीको लिडरसिपले अलि आन्तरिक लोकतन्त्रलाई अलिक कमजोर बनाउने प्रयत्न गरो भन्ने खालको चाहिँ आरोप प्रत्यारोप, चर्चा परिचर्चा बजारमा भइरहेको बेला यी अधिवेशनहरू एउटा लोकतान्त्रिक प्रक्रियाबाट भएको हुनाले अलि बढी चर्चा भएको हो कि भन्ने मलाई लाग्छ। र अलिकति कोशी प्रदेश अधिवेशनदेखि यता अब यहाँका पार्टीमा अलिअलि केही समस्याहरू पनि थिए, ती समस्याका कारणले पनि अलि बढी चर्चामा आयो होइन।
अब यो
नभएदेखि यो एउटा नियमित प्रोसेसै हो भन्छु म।
कोशी प्रदेशकै अधिवेशन पछाडि चाहिँ विनोद ढकाललाई नै राजनीतिक रूपमा सिद्ध हुने गरी अथवा तपाईँकै विरुद्धमा नि तपाईँका पार्टीका अरू नेताहरू पनि लाग्नुभयो होइन, एउटा विनोद ढकालको चाहिँ पोलिटिक्स सकाउने अब भन्ने एउटा पनि चल्यो।
तर फेरि अहिले चाहिँ विनोद ढकाल चाहिँ नेकपा एमाले मोरङको चाहिँ अथवा भनौँ न अहिले त प्रदेशकै भन्दा पनि हुन्छ, प्रदेशमा चाहिँ एउटा एकाएक चाहिँ फेरि ब्याक आउनुभएको छ होइन, यो चाहिँ किन भयो होला जस्तो लाग्छ प्रदेश अधिवेशन पछाडि?
होइन, त्यस्तो पनि होइन। प्रदेश अधिवेशनमा अब अलिकति मैले प्रदेश अध्यक्षको रूपमा जिम्मेवारी लिएर पार्टी काम गर्ने इच्छा राखेँ। त्यो मेरो इच्छा अनुसार मैले चाहिँ प्रदेश अध्यक्षमा उम्मेदवारी दिएँ, प्रतिस्पर्धामा भाग लिएँ होइन। पार्टीको एउटा चाहिँ यो कोशी प्रदेशमा क्रियाशील नेतृत्वको ठुलो पङ्क्ति मेरो विपक्षमा लाग्यो, जसको कारणले गर्दा थोरै मतान्तरमा मैले चाहिँ अधिवेशनमा विजय हासिल गर्न सकिनँ होइन। त्यो भएपछि अलिकति कोशीको मोरङको पोलिटिक्समा अलि असहज खालका गतिविधिहरू भएर अब मेरै विरुद्धमा घेराबन्दी पोलिटिक्स नै सक्ने अब त्यो खालको घोषित योजनै त अब त्यस्तो के होला र पनि प्रतिस्पर्धामा सहभागी भएर भाग लिएपछि पराजित भइसकेपछि अलिकति कमजोर बनाउन सकिन्छ कि भन्ने अभ्यास एक्सर्साइज बाह्यभित्र अनेक ढङ्गले भयो भन्ने अनुभूति भयो। त्यो कारणले गर्दा पनि यो मोरङको जिल्ला अधिवेशन चाहिँ त्यो गतिविधि बेठिक थियो, त्यस्तो गर्नु हुँदैन थियो। पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धालाई स्वस्थ बनाउनुपर्छ, सहज बनाउनुपर्छ, प्रतिस्पर्धाबाट आउने परिणामलाई सबै पक्षले सहज ढङ्गले लिनुपर्छ र सबैको अस्तित्वलाई, भूमिकालाई, योग्यतालाई, इतिहासलाई स्वीकारेर पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुपर्छ। यो विगतको कार्यकालमा त्यो अलि भएन कि भन्ने अनुभूति आम कार्यकर्तालाई पनि भयो मोरङको, मलाई पनि त्यो भएको थियो होइन। त्यो कारणले गर्दा यो अधिवेशनबाट एकमुष्ट रूपमा यी सबै कुराहरूको जवाब दिने।
त्यही प्रदेशमा हारेको इगो र प्रदेशमा घेराबन्दी जुन तपाईँलाई भयो, त्यही इगोले गर्दाखेरि चाहिँ अब अहिले इतर समूह पनि चलाइराख्नु भएको छ होइन। अब प्रष्ट रूपमा भन्दा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी को समूहबाट चाहिँ विनोद ढकालले चलाइराख्नु भएको छ भन्ने कुरा पनि सुनिन्छ। यसलाई खण्डन गर्नुहुन्छ र यसलाई के भन्न चाहनुहुन्छ?
होइन, यसलाई यस्तो छ, यो इतर समूह भन्ने चाहिँ अब यो बेकारको हल्ला हो। पार्टीभित्र कुनै इतर समूह भन्ने अहिले छैन, हाम्रो सेन्ट्रली नै छैन। अब विद्या भण्डारीको पोलिटिक्समा कमब्याकको कुरा पनि के हो भने यो मैले पार्टीको आवश्यकताले उहाँको चाहना हुँदा पार्टीको आवश्यकताले नेतृत्वकै सहमतिमा उहाँ एमालेको पोलिटिक्समा आउने हो। अब त्यो सम्भावना अहिलेका घटनाक्रमले बढेको छ, बढ्दै गएको छ होइन। उहाँ आफैले पनि अब म चाहिँ कार्यकर्ताहरूको चाहना, भावना र नेतृत्वले आवश्यक ठान्यो भने म तयारै छु भनेर अब सार्वजनिक सोसियल मिडियामै इन्टरभ्यू नै दिइसक्नु भएको छ होइन। त्यो कारणले गर्दा अब पोलिटिक्स चाहिँ अब एमालेको आन्तरिक पोलिटिक्स त्यो ढङ्गले जाने सम्भावना पनि देखिन्छ, तर त्यो अहिले नै त्यस्तो डिक्लेयर भएको छैन। एक दोस्रो कुरो विद्या भण्डारीले त्यसका लागि चाहिँ छुट्टै समूह चलाइरहनु भएको पनि छैन, चलाउनु पर्दैन पनि। उहाँ यो पार्टीको नेतृत्वमा आउँछु भन्दा उहाँले चाहिँ समूह चलाएर समूहगत प्रतिस्पर्धा गरेर पार्टीको नेतृत्वमा आउने स्थिति बन्दैन। उहाँले चाहना गर्दा एमालेको ठुलो पङ्क्ति ले चाहिँ विद्या भण्डारी पोलिटिक्समा आउनुपर्छ, नेतृत्व लिनुपर्छ भन्ने ठाउँमै एमालेको ठुलो पङ्क्ति छ। किनभने विद्या भण्डारीसँग एउटा हिजो नेकपा एमालेको नेतृत्वमा बसेको होइन, पार्टीको दुई कार्यकाल उपाध्यक्ष हुनुभयो, त्यो एउटा चाहिँ लिडरसिपको क्वालिटी त्यो हिजोको विगत पनि छ। दोस्रो कुरो जननेता मदन भण्डारीकोले प्रतिपादनको विचारको जनताको बहुदलीय जनवादको लेगासी पनि उहाँसँग छ। अब राष्ट्रपति जस्तो गरिमामय पदमा दुई कार्यकाल बसेर एउटा उहाँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय पोस्चर पनि छ होइन। र उहाँ एउटा भद्र प्यासेन्स राख्ने एउटा चाहिँ हाइली पोलिटिकल एउटा चाहिँ लिडरको रूपमा यो मुलुकमा इस्टाब्लिस हुनुहुन्छ। त्यो कारणले गर्दा अब साँच्चै म एमालेको पोलिटिक्समा आउँछु, म आएँ भन्दा विद्या भण्डारीले समूह चलाइरहनु पर्दैन, स्वतस्फूर्त रूपमा उहाँको पक्षमा त्यो वातावरण एमालेभित्र बन्छ। अब अहिले उहाँले त्यो हिसाबले अब नेतृत्वसँगकै आवश्यक छलफल सरसल्लाहमा उहाँ हुनुहुन्छ होला जस्तो लाग्छ होइन। अब तल तल उहाँले समूह गुट टिम चलाएर हिँड्नु भएको छैन। अब म पनि अब मेरो बारेमा पनि अब विद्या भण्डारीसँग जोडेर जुन चर्चा चलाइएको छ यहाँ मोरङको अधिवेशन यी सबै कुरामा यो बेकारको कुरा हो होइन।
किनभने अहिलेको नेतृत्वले त त्यही चर्चाले नै यहाँलाई अलिकति सपोर्ट गरे जस्तो पनि लाग्दैन, किनभने एमाले पार्टीको नेतृत्वसँग त धेरैजना नेता कार्यकर्ता अहिले रुष्ट हुनुहुन्छ।
अनि मलाई चाहिँ त्यस्तो लाग्दैन होइन, मलाई त्यस्तो लाग्दैन। र विद्या भण्डारीले त्यस्तो तलका अहिले आन्तरिक प्रतिस्पर्धा जिल्ला नगरमा उहाँले चासो पनि दिनुभएको छैन। उहाँका लागि सबै एमालेका कार्यकर्ताहरू समान हुन् र उहाँले समान ढङ्गले नै व्यवहार गर्नुपर्छ होइन। म चाहिँ विद्या भण्डारीसँग नजिक हुने, अरू कोही टाढा हुने, मलाई नजिक बनाउने, अरू कसैलाई टाढा बनाउने ढङ्गले उहाँ जानु हुँदैन, उहाँ जानु पनि हुन्न।
उहाँ एमालेभित्रको एउटा साझा पर्सनालिटी हो। मलाई लाग्छ एमाले मात्रै होइन, सिङ्गो मुलुकको वाम आन्दोलन, यो प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनकै साझा पर्सनालिटीको रूपमा उहाँले आफूलाई विकास गर्नुभएको छ। त्यसले गर्दा उहाँ एमालेभित्र यो वा त्यो गुट समूह चलाएर एमालेभित्र उहाँ विवादमा आउनु हुँदैन। उहाँ साझा व्यक्तित्व हो, साझा व्यक्तित्वकै रूपमा उहाँ चाहिँ एमालेको लिडरसिपमा आउन सक्नुहुन्छ। त्यो उहाँले चाहँदा चाहिँ त्यो परिस्थिति एमालेभित्र बन्छ। तर अहिले पनि उहाँले के भनिरहनु भएको छ भने अब नेतृत्व चाहिँ अब अहिले केपी ओलीले गरिरहनु भएको छ होइन। अब केपी ओलीको चाहिँ कस्तो भयो भने उहाँ दुई कार्यकाल अध्यक्ष भइसक्नुभयो, 70 वर्षको उमेर हदको प्रावधान पनि हाम्रो विधानमा छ। दुई कार्यकालभन्दा बढी तेस्रो कार्यकाल कार्यकारी ठाउँमा रहन नपाउने कुरा पनि छ। उहाँको उमेर पनि अब 73, 74 वर्ष पुग्नु भएको छ होइन। उहाँका स्वास्थ्यमा पनि केही समस्याहरू छन्। यो परिस्थितिमा अब केपी ओलीले यो पार्टीको लिडरसिप जिम्मा लाउनु पर्यो, छोड्नु पर्यो भने कसलाई छोड्ने त भन्दा अहिले पनि उहाँले प्रश्न के भन्नुभएको छ, पहिलो त अहिलेको पार्टीको नेतृत्व हाई ऱ्याङ्किङभित्रै कसैलाई जिम्मा लाउनु, जिम्मा दिनु राम्रो। यदि त्यो परिस्थिति नहुँदा आम कार्यकर्ताहरूले भन्यो भने म पनि तयारी छु भनेर विद्या भण्डारीले भन्नुभएको छ होइन। त्यसले गर्दा अहिले विद्या भण्डारीलाई विवादमा ल्याएर होइन, साझा पर्सनालिटीको रूपमै एमालेको लिडरसिपमा ल्याउनुपर्छ। उहाँ राजनीतिमा आउँदा पनि हामी त्यही अभियानमा छौँ। र अहिले विद्या भण्डारीको पक्षधर र केपी ओलीको पक्षधर भनेर जुन ढङ्गले पार्टीभित्र एउटा समूहगत ढङ्गले चर्चा परिचर्चा चलेको छ, यो पार्टीभित्र होइन बाहिरको मात्रै हल्ला हो। एमालेभित्र केपी ओली र विद्या भण्डारीको फरक समूह बन्दैन, फरक धार बन्दैन, उहाँहरू एकै ठाउँमा रहनुहुन्छ। यो कुरामा चाहिँ म यो तपाईँको मिडिया मार्फत सबैलाई ढुक्क हुन म आग्रह गर्छु।
अब यहाँले विद्या भण्डारीको जसरी गुणगान गाउनुभयो, तारिफ गर्नुभयो, कुनै समय चाहिँ विनोद ढकालले चाहिँ केपी ओलीको पनि यसरी नै गुणगान गाएर हिँड्नुहुन्थ्यो। कुनै समय चाहिँ माधव नेपाल र केपी ओली फरक फरक समूहमा रहँदाखेरि चाहिँ केपी ओलीलाई नै यहाँले चाहिँ काँध हालेर हिँड्नुभयो अथवा केपी ओलीकै समूह चलाएर पनि बस्नुभयो भन्ने पनि गरिन्छ। अहिले यो टाढापन केपी ओलीसँगको यो टाढापन किन भयो?
होइन, अहिले पनि म केपी ओलीको विपक्षमा छैन, यो बाहिर टाढा पनि छैन, बाहिर चर्चा हो।
टाढा त हुनुहुन्छ नि त अहिले।
के के इस्युमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, के के इस्युमा कुरा मिल्दैन होइन। जस्तो पार्टीको प्रदेश अधिवेशनमा पार्टी अध्यक्षको चाहिँ भर्सक म अध्यक्ष नउठ्दै हुन्थ्यो भन्ने आशय थियो रहेछ, त्यो पछि थाहा पाएँ मैले होइन। अब म अध्यक्षमा चाहिँ प्रतिस्पर्धामा गएँ, अब पार्टी अध्यक्षलाई मेरो आशय विपरीत नउठाए हुन्थ्यो भन्ने लाग्नु त स्वाभाविकै हो नि होइन। अब कतिपय इस्युमा नेतृत्वसँग सबै इस्युमा चाहिँ कुरो नमिल्न पनि सक्छ नि त।
हो।
कतिपय इस्युमा पार्टीभित्र मतभेद पनि हुन्छ, विभेद पनि हुन्छ, कुरो नमिल्न पनि सक्छ, तर त्यो त इस्यु वाइज हुन्छ नि होइन। एउटा इस्युमा काहीँ कतै कुरोकानी मिलेन होला, त्यसो हुने बित्तिकै सिङ्गो चाहिँ अब नेतृत्वप्रति नै असमझदारी, असहमति, नेतृत्वकै विरुद्धमा भन्ने हुन्छ र त्यस्तो होइन। म हिजो पनि पार्टीभित्रको आन्तरिक विवादमा, बहसमा, त्यतिखेर हाम्रो पार्टीभित्र दुई लाइन सङ्घर्ष थियो होइन, अहिले जस्तो होइन नि त। त्यतिखेर माधव नेपाल समूह, केपी ओली समूह भन्ने छुट्टा छुट्टै दुईवटा समूह नै थिए। त्यो बेलामा म केपी ओलीलाई नै यो मुलुकको पार्टीको नेता बनाउनुपर्छ भन्ने हिसाबले लागेको। अब अहिले पनि म केपी ओलीको विकल्प खोजिरहेको छैन। अहिले पनि हाम्रो पार्टीको नेता केपी ओली नै हो, उहाँ नै पार्टी अध्यक्ष हुनुहुन्छ। विचारमा, सिद्धान्तमा, नीतिमा, नेतृत्वमा हाम्रो पार्टीभित्र कुनै समस्या पनि छैन। त्यो कारणले केपी ओलीको विकल्प अहिले नै खोजिहाल्नुपर्छ। केपी ओलीको विकल्पमा म छु भन्ने पनि होइन होइन। मात्रै कुरा के हो भने अब हाम्रो पार्टीको वैधानिक व्यवस्था अनुसार नै अब ती विधानमा भएका प्रावधानहरू के हामीले हटाउनु पर्यो। अब हाम्रो भदौमा विधान अधिवेशन हुँदैछ होइन, कि भदौमा हुने विधान अधिवेशनले दुई कार्यकालको भन्दा जति कार्यकाल पनि कार्यकारी भूमिका रहन पाउने भनेर निर्णय गर्नु पर्यो, कि 70को उमेर हदलाई हामीले हटाउनु पर्यो, जति उमेरको पनि रहन पाउने भन्नु पर्यो होइन।
आउने भन्नु।
यी दुईटा प्रावधानलाई चाहिँ हटाइएपछि अनि त्यहाँबाट अब केपी ओली हुने कि नहुने भन्ने बहस होला। तर अहिले त ती दुईटा प्रावधान के गर्ने भन्ने नै छलफल बहसमै छैनौँ नि त हामी। त्यो कारणले गर्दा विधानमा प्रष्ट छ। अब उहाँ चाहिँ आउने स्थिति भएन भने के गर्ने त भन्दा अब कि त अहिले भएको लिडरहरूबाट चाहिँ नेतृत्व लिनु पर्यो, अहिले भएका पदाधिकारी या कोहीबाट भएन भने विद्या भण्डारी पनि एउटा विकल्प हो भन्ने खालको बहस चाहिँ अहिले एमाले पङ्क्तिमा छ। त्यो औपचारिक रूपमा बहस छैन होइन, अनौपचारिक रूपमा भित्रभित्रै भुसको आगो जस्तो यस्तो भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्ने छ।
तर यो मोरङ र विराटनगरको अधिवेशन पछाडि चाहिँ यो अलिकति धेरै सल्किएको पनि जस्तो देखिन्छ नि त।
यो अधिवेशनले चाहिँ त्योभन्दा पनि यो अधिवेशनले एमाले भित्रको आन्तरिक लोकतन्त्र प्रतिस्पर्धा अलिक कमजोर भयो पार्टी नेतृत्वले चाहिँ चाहेको लिडरसिप मात्रै आउने खालको स्थिति बन्यो भन्ने खालको जुन एउटा त्यो सन्देश गएको थियो, त्यस्तो होइन। पार्टी एमालेभित्र आन्तरिक लोकतन्त्र अहिले पनि मजबुत छ, यो जीवितै छ। इनर पार्टी डेमोक्रेसी चाहिँ भरपुर उपयोग गर्न कार्यकर्ताले पाउँछन्। विधानले व्यवस्था गरेको सार्वभौम अधिकार प्रयोग गरेर कार्यकर्ताले नेता छान्ने जुन हाम्रो विगतको ट्रेन्ड हो, परम्परा हो, वैधानिक व्यवस्था हो, त्यो अनुरूप नै एमाले चाहिँ चलेको रहेछ, चल्नुपर्छ, चलो भन्ने एउटा सन्देश होइन मोरङको पार्टी अधिवेशनले, यहाँका नगर अधिवेशनले दिएको छ। तर यो सम्पूर्ण मरिसकेको थियो त एमालेमा भन्दा त्यस्तो पनि होइन। फेरि तपाईँ सबै ठाउँमा प्रतिस्पर्धाबाटै नेतृत्व निर्माण भयो। सुनसरीमा चुनाव भयो, धनकोटामा चुनाव भयो, तेह्रथुममा चुनाव भयो, होइन, भोजपुरमा चुनाव भयो, तपाईँ चाहिँ ओखलढुङ्गा, उदयपुर, कोशीका लगभग झापा र शङ्खसह बाहेक सबै ठाउँमा प्रतिस्पर्धाबाटै नेतृत्व निर्माण भयो। प्रतिस्पर्धा नै खत्तम भएको, इनर पार्टी डेमोक्रेसी कमजोर भएको यस्तो पनि होइन। अब यहाँ चाहिँ कस्तो भयो भने पार्टीको लिडरसिप खास गरेर माथिल्लो लिडरसिप भन्दा पनि यहाँको कोशी प्रदेशमा कार्यक्षेत्र बनाएर बसेका नेताहरूले अब अलि बढी मोरङलाई चाहिँ अब ठुलो जिल्ला, धेरै पार्टी सदस्य भएको होइन, 6-6 वटा निर्वाचन क्षेत्र भएको, 17वटा पालिका, अब यसलाई अलि सबैले चाहिँ महत्त्वका साथ दिएर अलि आफ्नो पक्षमा लिडरसिप इस्टाब्लिस गर्नका लागि नेतृत्वको नाम जोडेर, संस्थापनको नाम जोडेर यहाँ अलि बढी अस्वस्थ खालको अभ्यास भयो। र त्यो कुरालाई यहाँका कार्यकर्ताले रुचाएनन्, पचाएनन्, होइन। त्यस उहाँहरूको त्यो स्पिडभन्दा फरक ढङ्गको यहीँका कार्यकर्ताको भावना अनुरूपको चाहिँ नेतृत्व यहाँ इस्टाब्लिस भयो। फरक यति हो। त्यो कारणले गर्दा अब माथि नेताहरूसँग जोडेर यसलाई बढी प्रचार गरियो। तर यस्तो
यसैलाई नै चाहिँ तपाईँलाई मोरङ र विराटनगरको समग्र यो अधिवेशन पछाडि चाहिँ पार्टीभित्र चाहिँ अब आउने चुनावमा स्थानीय निकाय, प्रदेश र सङ्घीय चुनावमा चाहिँ यसले अलिकति फरक पार्छ कि ब्याकफायर गर्छ कि जुन खालको कुरा चाहिँ अब अहिले भइरहेछ भन्ने कुरा पनि सुनिन्छ होइन। यसले ब्याकफायर गर्ला कि पार्टीलाई अझ मजबुत बनाउला?
त्यस्तो गर्दैन। मेरो चाहिँ यसमा अलिक फरक मत छ होइन। मेरो चाहिँ म चाहिँ के भन्छु भने आन्तरिक प्रतिस्पर्धाले पार्टी कमजोर हुँदैन, थप बलियो हुन्छ होइन। नेता कसले छान्ने? नेता कार्यकर्ताले छान्ने कि नेताले छान्ने? नेता त कार्यकर्ताले छान्नु पऱ्यो नि। त्यसले गर्दा कार्यकर्ताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरे, नेतृत्व निर्माण गरे, नेतृत्व छाने। अब यो नेतृत्व सम्पूर्ण रूपमा कार्यकर्ताप्रति उत्तरदायी भएर, पार्टीप्रति उत्तरदायी भएर, नेतृत्वप्रति उत्तरदायी भएर काम गर्छ र यस्ता आन्तरिक लोकतन्त्रले पार्टी कमजोर हुँदैन, थप यसलाई चाहिँ मजबुत गर्छ। मात्रै के भने जित्ने जो लिडरसिपमा अहिले इस्टाब्लिस हुनुभएको छ त्यो लिडरसिप चाहिँ सङ्कीर्ण हुनु हुँदैन। यो अलि उदार भएर, फराकिलो छाती बनाएर सबैलाई समेटेर समान ढङ्गले अगाडि बढ्नुपर्छ। एउटा अर्को कुरो, अब भोलिका चुनावहरूमा के हुन्छ भन्दा त चुनावमा चाहिँ उम्मेदवार हुने बनाउने कुरा र पार्टीको नेतृत्व हुने लिने कुरा फरक कुरा हो नि। पार्टीको नेतृत्व भनेको कार्यकर्ताको तहमा छानिने कुरा हो। भोलिका उम्मेदवारहरू भनेको कार्यकर्ता प्लस चाहिँ जनतासँग प्रत्यक्ष जोडिएको मान्छे चाहिँ उम्मेदवार हुने जित्ने कुरा हो। त्यसले गर्दा जसले जित्छ, जो जनतामा पपुलर छ, जो कार्यकर्तामा पपुलर छ होइन, एक हिसाबको चाहिँ स्याम्पलिङ, एक हिसाबको पोलिङ, औपचारिक नभए पनि अनौपचारिक हुन्छ नि त। त्यो पपुलारिटीको आधारमा टिकट दिने खालको स्थिति चाहिँ भोलि पार्टीले बनाएपछि अब त्यसले के फरक पर्छ र अहिले चुनावमा को कता लाग्यो, प्रतिस्पर्धामा को कता लाग्यो भन्नाले टिकट वितरणको आधार त्यसलाई बनाउनु हुँदैन। कसले जित्छ, को बढी कार्यकर्तामा जनतामा भिजेको छ, त्यसलाई टिकट दिने आधार बनाउनुपर्छ। अनि उसले चाहिँ हिजो कसलाई साथ दियो भन्ने आधारमा चाहिँ टिकट दिने कुरो हुँदैन होइन। त्यो हिसाबले अलिक ब्रोडली पार्टीलाई एकताबद्ध बनाएर चलाउँदाखेरि यो आन्तरिक प्रतिस्पर्धाले पार्टी बलियो हुन्छ र भोलिका चुनावहरूलाई पनि यसले सकारात्मक खालको चाहिँ सन्देश दिन्छ।
अब एउटा यो सामाजिक सञ्जालमा पनि एउटा हजुरको एउटा भिडियो भाइरल भएको छ अहिले होइन। यहाँले चाहिँ एमालेको चाहिँ विराटनगर अधिवेशन अगाडि चाहिँ एउटा कार्यक्रममा चाहिँ यहाँलाई चाहिँ यो अवैधानिक घोषणा गरेको पनि चर्चा छ, जसलाई तपाईँले चाहिँ होइन धेरै वर्ष अगाडि चाहिँ पोलिटिक्समा जसलाई लिएर आउनुभयो, अब खुला रूपमा भन्नुपर्दा परशुराम बस्नेतलाई लिएर आउनुभयो, तर उहाँले नै तपाईँलाई चाहिँ अवैधानिक घोषणा गरेको पनि चर्चा छ। अब यो खालको कुराले चाहिँ यहाँले के पाठ सिक्नुभयो अथवा यसलाई कसरी महसुस गर्नुभएको छ?
होइन, यसलाई मैले त्यति ठुलो इस्युको रूपमा मैले लिएको छैन होइन। त्यो एउटा तत्कालीन घटना थियो। परशुराम बस्नेतले अलिकति त्यो बोल्ने ढङ्ग नपुर्याएको होला भन्ने लाग्छ मलाई होइन। कहिलेकाहीँ बोल्दा बोल्दै टङ स्लिप पनि हुन्छ नि त, त्यो होला भन्ने लाग्छ। अब त्यहाँ चाहिँ अब वैधानिक नेतृत्वलाई वक्ताको रूपमा राखियो। अब अवैधानिक नेतृत्वलाई अहिले हामीले वक्ताको रूपमा राख्न सकिएन भन्ने जुन अभिव्यक्ति चाहिँ आयो परशुरामजीबाट, मलाई लाग्छ त्यो अब भन्न खोजेको अर्कै थियो होला होइन, टङ स्लिप होला।
अब त्यो विषय अब एउटा घटनामा प्रकट भयो, सकियो। अब मैले पनि त्यसको रियाक्ट चाहिँ तत्काल गरेँ होइन, गरेँ।
उहाँले केही क्षमा माग्नुभयो अथवा चाहिँ आरोप गफ भयो, कुराकानी भयो तपाईँसँग?
अब मसँग त्यो विषय, मसँग त्यहाँपछि केही थप छलफल कुराकानी भएको छैन।
भएको छैन।
अब त्यो चाहिँ बोल्दा बोल्दै कहिलेकाहीँ हुन्छ नि, टङ स्लिप पनि हुन्छ। त्यसलाई मैले अब तत्काल त्यसको चाहिँ रियाक्ट गरेँ। अब म मेरो तर्फबाट अब यही विषयलाई इस्यु बनाएर हिँड्ने कुरो पनि भएन। त्यो चाहिँ अब अलिकति बोल्ने सन्दर्भमा अब ढङ्ग नपुगेको होला भन्ने लाग्छ मलाई।
अब यहाँलाई चाहिँ एमालेको पोलिटिक्समा त यहाँको दबदबा छँदै थियो, अहिले पनि छँदैछ। अब भावी राजनीतिक यात्रा चाहिँ विनोद ढकालको के हुन्छ भन्ने खालको कुरा पनि चर्चा छ र अलिकति केन्द्रीय सचिवमा पनि उहाँको चाहिँ हुन्छ कि, उहाँले खोजिराख्नु भएको हो कि भन्ने खालको कुराहरू पनि छ। अब भावी राजनीतिक यात्रा चाहिँ यहाँले कस्तो सोचिराख्नु भएको छ अथवा के छ यहाँको योजना?
होइन, म त एमालेको एउटा क्रियाशील कार्यकर्ताको रूपमै काम गरिरहेको छु। मलाई तपाईँहरू सबैले नजिकबाटै जान्नुहुन्छ, चिन्नुहुन्छ होइन। म लगभग 42 सालमा चाहिँ भोजपुरबाट विराटनगर आएको। म 42 सालदेखि राजनीतिक यात्रामा निरन्तर आजसम्म मैले कहीँ कहिल्यै विश्राम लिएको छैन होइन। अब यो राजनीतिक यात्रामा म पार्टीका विभिन्न जिम्मेवारीमा बसेर काम गरेको छु। अब पार्टीको महाधिवेशनमा थप के जिम्मेवारी लिने भन्ने कुरा महाधिवेशन आएपछि अब त्यतिखेर पार्टीको नेताहरू, कार्यकर्ताहरू, मेरो सहयोगी, समर्थक, शुभचिन्तक सबै साथीहरूसँग सरसल्लाह गरेर नै मैले चाहिँ आफ्नो पोजिसनको बारेमा के गर्ने भन्ने निर्णय गर्ने हो। अब अहिले नै महाधिवेशनको डेट पनि फिक्स भएको छैन होइन, अब त्यो तयारी पनि छैन, कसरी जान्छ महाधिवेशन त्यो पनि थाहा छैन। त्यसले गर्दा अहिले नै अब यो पद ऊ पद भन्ने हिसाबले भन्ने बेला पनि भएको छैन। तर सामान्यतः म अब एमालेको अहिले पनि म मोरङ कार्यक्षेत्र बनाएर सेन्ट्रल तहकै जिम्मेवारीमा छु होइन। केन्द्रीय कमिटीमा काम गरेँ, कोशी प्रदेशको चाहिँ म सह इन्चार्ज भएँ, अब कोशीको सचिव भएँ, सेन्ट्रल कमिटीमा बसेर काम गरेँ, मोरङको पटक पटक नेतृत्व लिएँ। त्यो हिसाबले मोरङ र कोशीलाई कार्यक्षेत्र बनाएर म सेन्ट्रल तहकै जिम्मेवारीमा बसेर काम गरिसकेको छु। अब पनि म चाहिँ पार्टीको केन्द्रीय तहको जिम्मेवारी लिएरै काम गर्ने मेरो तयारी त छ नै होइन। तर पोर्टफोलियो के हुने, पोजिसन के हुने भन्ने कुरो अहिले मैले त्यसरी सोचेको छैन।
अब अर्को पनि सामाजिक सञ्जालकै कुरा गरौँ। सामाजिक सञ्जालमा चाहिँ यहाँका पार्टीका नेता कार्यकर्ता भन्दा बेसी चाहिँ अन्य पार्टीका कार्यकर्ता नेताबाट चाहिँ यहाँले बधाई पाइराख्नु भएको छ। त्यो पनि एउटा लाइन हिन्दीमा शेर कभी बुढा नै होता भनेर चाहिँ त्यस्ता खालका कमेन्टहरू पनि यहाँले पाइराख्नु भएको छ। अन्य पार्टीले पनि, अन्य पार्टीका साथीहरूले पनि चाहिँ होइन नेकपा एमालेकै उसमा पङ्क्तिमा चाहिँ
अनि यसलाई चाहिँ मैले कसरी बुझेको छु भने नि, यो पार्टीको कोशी प्रदेश अधिवेशनमा म अध्यक्षमा उठेँ, म पराजित भएँ होइन त। त्यो अधिवेशनको होल गतिविधिलाई नजिकबाट सबैले वाच गरिरहेको थिए। अब एमाले पार्टी भनेको त एमाले कार्यकर्ताको मात्रै पार्टी होइन नि त, एमालेलाई त सबैले नजिकबाट हेरिरहेको हुन्छन् होइन, ट्रान्सपरेन्ट छ सबै कुरा। अनि त्यतिखेर अलि ममाथि अलि बढी नै अन्याय भयो भन्ने खालको अनुभूति होइन, अन्य पार्टीका मान्छेहरूले, यो समाजले, सोसाइटीले, विराटनगरका मुलुकका सबैले त्यो अनुभूति चाहिँ गरेका रहेछन्। र मलाई चाहिँ त्यो प्रदेश अधिवेशनदेखि नै होइन सबै खालका साथीभाइहरूले अब मलाई सद्भाव, शुभकामना, शुभेच्छा प्रकट गर्नुभएको थियो। र अब अहिलेका पछिल्ला यी जिल्ला अधिवेशन, यी पालिकाहरूका अधिवेशनहरूको परिणामपछि पनि उहाँहरूले चाहिँ अब मलाई त्यही एउटा शुभेच्छा, सद्भाव व्यक्त गर्नुभएको छ। त्यो एउटा चाहिँ लागिरहेको एउटा मान्छेमाथि अलिकति अन्याय भयो, त्यस्तो हुन हुँदैन थियो होइन। त्यो चाहिँ अहिले अलिकति जवाफ चाहिँ कार्यकर्ताहरूले दिए, न्याय दिए, उहाँले प्रोजेक्सन गरेको टिमलाई चाहिँ जिताएर भन्ने हिसाबले अलिकति म प्रति सहानुभूति, सद्भाव, बधाई, शुभकामना धेरै आएछन् होइन। यसलाई मैले
यहाँहरूकै पार्टीभित्रको टप म्यानेजमेन्टबाट चाहिँ बधाई पाउनुभयो कि पाउनु भएन?
पार्टीभित्रबाट पनि छ। अब यो विषयमा चाहिँ मैले यसलाई सहजै लिएको छु। अब हामी चाहिँ सार्वजनिक जीवन बिताउने मान्छेहरूका सबै गतिविधि त सबैले वाच गरिरहेको हुन्छ नि त होइन। मलाई चाहिँ एमालेका कार्यकर्ताले मात्रै मलाई वाच गरेको हुँदैन नि त, मलाई सिङ्गो पब्लिकले, सबै पार्टीका मान्छेले होइन, सोसियल मिडियाहरूले सबैले मलाई त वाच गरेर हुन्छन्
तर आफ्नो पार्टीभन्दा नि फरक पार्टीहरूबाट चाहिँ यहाँलाई बधाई बढी आयो भन्ने पनि देखिन्छ नि त।
होइन। आफ्नोबाट नै आएकै छ, आफ्नो पार्टीबाट नै आएको छ, बाहिरबाट नै आएको छ, सबै साथीहरूको शुभेच्छा छ।
केपी ओलीले, अब यो अन्तिम प्रश्न, हामी अन्त पनि आइसकेको छौँ। केपी ओली जुन यहाँहरूको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँबाट चाहिँ बधाई या केही कुराकानी गफ भएको छ तपाईँको
अनि उहाँसँग मेरो लामो छलफल भयो यो अधिवेशनपछि, मोरङ अधिवेशनपछि।
मोरङ अधिवेशन पछाडि?
मैले नै मोरङ अधिवेशनको परिणाम आउने बित्तिकै उहाँलाई फोन गरेर यहाँको सिचुएसन सबै यसरी चाहिँ यो परिणाम आयो भनेर फोनमै मैले उहाँलाई बताएँ।
के भन्नुभयो?
बताएपछि उहाँले भेटेरै कुराकानी गरौँ भन्नुभयो। म काठमाडौँ गएँ, भेटेँ। उहाँको र मेरो बिचमा लामो छलफल भयो। अब उहाँलाई अब मेरा बारेमा अनेक ढङ्गले चाहिँ अब पोल सुनाउने, रिपोर्टिङ गर्ने कामहरू भएकै थिए। ती सबै कुराहरूलाई पनि मैले क्लियर पार्ने काम गरेँ र यो परिणाम कुन किन आयो यो सबै कुरो पनि उहाँलाई मैले बताएँ होइन। र समग्र मोरङको कोशीको भावी राजनीति, अहिलेका गतिविधि, यहाँको पोलिटिकल सिचुएसन सबै कुराको बारेमा उहाँसँग मेरो अन्तरङ्ग छलफल कुराकानी भएको छ। फेरि भेट्ने छलफल गर्ने कुरा भएको छ। अब यहाँ चाहिँ अधिवेशनबाट विजयी पदाधिकारीहरूलाई पनि परिचय गराउने, भेटघाट गराउने कुराकानी भएको छ। त्यसले गर्दा उहाँले यो अधिवेशनको परिणामलाई सहज ढङ्गले लिनुभएको छ र उहाँ खुसी नै हुनुहुन्छ यो परिणामबाट, कुनै बेखुसी हुनुहुन्न।
ओके, यहाँलाई ओके सर, यहाँलाई यो ओपीको यो निमन्त्रणा स्वीकार गरेर आइदिनु हो। यहाँलाई यहाँको समय र विचारको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।